नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
बन्बो महोत्सव भनिन्छ। यो अध्यक्ष सुभाष घिसिङले यो पार्टीको एउटा कार्यक्रमको रूपमा घोषित गरेको कार्यक्रम हो र यो भारतभरि यसलाई रक्षाबन्धनको रूपमा मानिन्छ अनि हामी गुरु पूर्णिमाको रूपमा पनि मानिन्छ। हाम्रो जातिमा वन झाँक्रीको प्रथा उहिलेदेखि चलेर आएको र झाँक्री झनापाको प्रथा चलेर आएको हो र यस प्रथामा यसले ठुलो दर्शाउँछ भनेदेखि हामी कस्तो खालको जनजाति हो र हामी किन जनजातिको अगुवा गर्छौँ। यो हाम्रो संस्कृति र परम्परा हो जसको बदौलत आज हामीले जनजातिको मुद्दाहरू उठाइरहेको छौँ। यसले यो खालको संस्कृति भारतमा अरू कसैको जग्गामा पनि भेटिँदैन, केवल गोर्खाको यो सम्पत्ति हो। र बन्बो भन्नाले वन जङ्गलको पूजापाठ गर्ने, खोला नालाको पूजापाठ गर्ने, उधौली उँभौलीको पूजापाठ गर्ने, यस्तो खालको संस्कृति हाम्रो रहेको छ। हामी मूर्तिमा भन्दा पनि विशेष गरेर हामी शिला पूजामा विश्वास गर्नेहरू हो र यसले गर्दाखेरि हामीले चौरास्ताको प्राङ्गणमा थान थपना बनाएको छौँ। खुर्मी, अदुवा, थुन्से, डालो, लिसो, पासो इत्यादि सामग्रीहरूले हाम्रो थान थपना बनिएको छ र त्यसमा दार्जिलिङको उत्तरोत्तर उन्नति र प्रगतिको निम्ति महाकाल बाबा, सिङचेल माता र यहाँको वनका देवी देवतालाई प्रार्थना पूजा गरेर आशीर्वाद माग्ने हामीले गर्छौँ। र यो सानो एउटा कार्यक्रम होइन, यसले जातिको आइडेन्टिटीलाई बोध गरेको हुन्छ। यो जातिको आइडेन्टिटी हो, यो हाम्रो जाति कल्चर हो। यहाँनिर बन्बो झाँक्री झनापामा कुनै जात भेदभाव छैन। उनीहरू वनको देव देवतालाई मान्ने, वन झाँक्रीलाई मान्ने, यस्तो खालको सबैजनाको उपस्थितिको साथमा आज गोर्खा राष्ट्रिय युवा मुक्ति मोर्चाको ब्रान्चद्वारा आयोजित यस कार्यक्रम हो र स्टेसनदेखि हामीले र्याली निकालेर पूजापाठको धामी झाँक्रीको पूजापाठको साथमा हामी चौरास्ताको प्राङ्गणमा गएर पूजापाठ गरेर आज कार्यक्रम सक्नेछौँ। यो अध्यक्ष मन घिसिङको निर्देशलाई शिरोपर गर्दै गोर्खा राष्ट्रिय युवा